धन्यवाद।
र हजुरले यो काम गरेको कति दिन भइसक्यो सर?
यो चाहिँ मैले 8 वर्षदेखिकै भनौँ न, 8 वर्षदेखिको नै पालेको, पालेर आएको, अहिलेसम्म पालिरहेको छु।
8 वर्षदेखिको।
यसमा नि अब एकदम राम्रो हुन्छ हैन। युवाहरूलाई अब के भन्न चाहन्छु भने युवा पिँढीहरू किन बाहिर जाने, बाहिर गएर पनि त्यो अरूको भनाइमा काम गर्नुभन्दा चाहिँ अब बरु 1 रुपियाँ कमाइ होस्, आफ्नो गर्ने हो हैन, पाल्ने हो। 8 वर्ष सानो स्कुल लाइफदेखि नै मैले चाहिँ पालेको हैन। यसले गर्दा मैले धेरै उयो लाभहरू पनि पाएँ, नोक्सान चाहिँ भएको छैन,
हजुर।
सुरुमा तपाईँले कतिवटा बाख्रा पाल्नुभएको थियो?
धेरै लाभै लाभ छ। सुरुमा त मेरो चाहिँ एकदम थियो त तपाईँको 17-18वटा थियो, 17-18वटा थियो।
हजुर
तर जुन यो एउटा एसएसजीबाट एउटा मलाई फार्मिङको लागि एउटा बाख्रा दिएको थियो, त्यो बाख्रा हालेकोदेखि चाहिँ मेरो बाख्रा त्यहाँदेखि मासियो, सबै बिमारी भएर सबै मऱ्यो होइन।
हजुर हजुर।
तर पनि म हिम्मत चाहिँ हारिनँ, अझै मैले पालेँ।
ए भनेपछि त्यो खालको बाख्रा चाहिँ पाल्नु हुँदैन?
हजुर, पाल्दिनँ।
होइन, पाल्नु पनि नहुने रहेछ, अरूलाई पनि त्यही भन्नुहुन्छ।
हजुर, अरूलाई पनि त्यही भन्छु होइन, त्यो कहाँ कहाँबाट ल्याएको बाख्राहरूलाई चाहिँ नपाल्नु, किनभने अरूलाई पनि रोगहरू सर्ने हुन्छ।
हजुर हजुर। हजुरले भन्नुहुँदा स्कुल लाइफदेखि नै हजुरले बाख्रा पाल्नु भएको भन्नुहुँदै थियो, अन्त पढ्ने समय कसरी निकाल्नुहुन्थ्यो?
हजुर, पढ्ने समय त अब त्यही हुँदा होइन, पढ्नुमा चाहिँ अलिक लद्दु नै हो है, जबरजस्ती अब एचएस चाहिँ पास गरेँ होइन, राम्रै मार्क्सले नै पास गरेँ होइन।
हजुर। हजुर हजुर हजुर
भन्नुहुन्छ नि होइन, मेहनत गऱ्यो भने त्यो पढ्ने टाइम त अवश्य निकाल्न सकिन्छ नि त हामीले।
हजुर। र अहिले हजुरसँग कतिवटा बाख्राहरू छ त?
अहिले मेरोमा टोटल्ली चाहिँ अब 10वटा जस्तो छ पुच्छर गन्ती है।
हामीले सुनेको थियो धेरै नै छ भनेर, अरू चाहिँ बिक्री भइसकेको हो?
हजुर, एकदम बिक्री भइसकेको छ अरू चाहिँ होइन।
र हजुर सालमा बाख्रा बेच्नुहुन्छ कि महिनामा बिक्री गर्नुहुन्छ?
यो चाहिँ अब रोटेसन पाराले म बिक्री गर्छु होइन, र पहिला सानो हुन्छ, अहिले हालैमा एउटा दुईवटा मात्रै छ ठुल्ठुलो खसीहरू होइन, त्यसलाई पनि म राख्छु।
हजुर हजुर।
यिनीहरू बढेपछि एकैचोटि 4वटा 5वटा भएपछि चाहिँ बेच्छु।
चारवटा पाँचवटा भएपछि बेच्नुहुन्छ।
हजुर,
र कतिसम्ममा तपाईँले बेच्नुहुन्छ त?
म 2.5 साल नभए 3 सालमा चाहिँ बिक्री गर्छु।
कतिसम्मको बिक्री हुन्छ दाम चाहिँ?
म्याक्सिमम् अब तपाईँले 2.5 साल 3 सालमा होइन 18-19 हजारको हुन्छ एउटा यो लोकल बाख्रा हो भनौँ होइन, यो किन।
एउटा बाख्रा त्यतिमा?
हजुर, 18-19 होइन, कोही बेला त हुन्छ पनि त 30, 25, 30सम्म।
ए हजुर। खसी भनौँ न, बाख्रा त नभनौँ, खसी है।
हजुर, खसीहरू
र बिचबिचमा अब यो पशुपालनमा पनि बिचबिचमा है रोगहरू लाग्छ, बिमारीहरू आउँछ, हैजाहरू आउँछ, यसको लागि चाहिँ हजुरले के कस्तो उपायहरू गर्नुहुन्छ?
आउँछ। अब यसको लागि चाहिँ के भन्न चाहन्छु भने होइन, अब वरिपरि सफा राख्ने, हुनु त बाख्रा खोर एकदमै मैलै हुन्छ है, सफा राख्ने हो।
हजुर
सफा राखेर एकदम खोरहरू होइन 4 फुट अग्लो बनाउनु पर्छ होइन।
हजुर
भर्सक चाहिँ अब म यही भन्न चाहन्छु होइन, एकदम बाख्रालाई चाहिँ त्यो चरनमा भन्दा चाहिँ होइन आफूले घाँस काटेर हालेको चाहिँ राम्रो लाग्छ, किनभने त्यसमा चाहिँ अब मासु पनि पर्छ, वेट पनि हुन्छ, वजन पनि राम्रो पाउँछ।
हजुर। भनेपछि बाख्रा खोर बनाउँदाखेरि चाहिँ जमिनदेखि चाहिँ 4 फुट माथि?
4 फुट हाइटमा चाहिँ टाढ हुनुपर्छ।
हजुर हजुर
बाख्रालाई टाढ बनाउँदा चाहिँ एकदम बाँसकै हुनुपर्छ, किनकि त्यो सफा गर्नु पनि सुविधा हुन्छ होइन।
हजुर
अन्त मैले पनि धेरै अब बाजे बराजुहरूबाटै सुनेको, यो बाँसको बनायो भने चाहिँ राम्रो अरे होइन, सफा सुग्घर बस्छ, एकदम राम्रो।
हजुर
अन्त यो जुन बारहरू हुन्छ यसरी वरिपरि बारेको, त्यो पनि एकदम फाकै बनाएको राम्रो।
हजुर। अलिअलि डिस्टेन्स दिएर बनाएको राम्रो।
हजुर, डिस्टेन्स दिएरै बनाएको राम्रो, किनभने हावाहरू पनि चाहियो हुन्छ, बिमारहरू पनि हुन्छ होइन।
हजुर
यसको पनि टाइम छ एउटा, यसलाई जुकाको दबाई दिने टाइम छ होइन, भिटामिन दिने टाइम छ, भिटामिन डीहरू दिने टाइम छ होइन।
हजुर
भोक लाग्ने कोही बेला घाँस रुचाउँदैन, त्यति बेला के भयो त्यसलाई विचार गर्ने हो होइन।
हजुर हजुर।
घाँस रुचाउने दबाईहरू पनि दिने हो टाइम टाइममा, भ्याक्सिन गर्ने हो। भ्याक्सिन, हजुर, भ्याक्सिन गऱ्यो भने चाहिँ रोगहरू लाग्दैन।
ए भ्याक्सिन पनि दिनुपर्छ?
जस्तै अब हिजो अस्ति एउटा त्यो गाईहरूको निक्लेको थियो नि रोग, त्यो चाहिँ नाम चाहिँ थाहा भएन होइन, त्योहरू लाग्दैन, त्योबाट अलिकति भए पनि बच्चिन्त हुन्छ।
हजुर। र अहिले सरकारले धेरै नै खेती किसान गर्ने है, पशुपालन गर्नेहरूलाई धेरै नै सुविधाहरू दिइरहेछ।
हजुर,
हजुरले के कस्तो सुविधाहरू पाउनुभएको?
म चाहिँ अब अहिलेसम्म चाहिँ सुविधा त्यो जुन सुविधाहरू छ त्योपट्टि चाहिँ गएको छुइनँ, किनभने भर्सक म चाहिँ आफैले आफै गर्ने, त्यो अरूलाई किन हात फैलाउने भनेर चाहिँ मैले त्यस्तो कुराहरूपट्टि चाहिँ ध्यान दिएको छुइनँ।
तपाईँले अघि भन्नुहुँदै थियो नि है, परदेशहरू जानुभन्दा आफ्नै गाउँघरमा केही गरेको राम्रो भनेर भन्नुहुँदै थियो है।
यो एउटा राम्रो उदाहरण पनि हो। र हजुर परदेश जानुभएको छ?
म त लाइफमा सबभन्दा टाढो भनेको नै सिलगढी हो, त्यहाँदेखि टाढो गएको छैन।
सिलगढी। हजुर। र युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
अहिलेको युवा पिँढीहरू होइन एकदम बिग्रिएर गएको छ। हाम्रो भर्सक त हाम्रो यो दार्जिलिङ पाहाडमा नै बिग्रिएर गएको छ होइन।
हजुर।
अरू बेङ्गोली बिहारीहरूको छोराछोरीहरू यस्तो हुँदैन।
हजुर।
तर हाम्रो नेपाली युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा घमण्ड गर, घमण्ड नगर, सरी घमण्ड नगर होइन, इख बोकेर हिँड। पैसाको घमण्ड नगर, इख बोका, यो मान्छेले यस्तो गर्यो म पनि त्योभन्दा राम्रो गर्छु भनेर इख बोका, तर घमण्ड चाहिँ नगर लाइफमा। घमण्डले कहिले पनि साथ दिँदैन।
तपाईँको विचारमा चाहिँ, आफ्नो व्यक्तिगत विचारमा चाहिँ नोकरी गरेको राम्रो कि यसो पशुपालनहरू खेती बिगाहरू गरेकै राम्रो?
मलाई चाहिँ भर्सक लाग्छ अब आफ्नै गाउँघरमा नै केही गरेको नै राम्रो। त्यो अब सरकारी जब होइन, अहिले मान्छेहरूले सरकारी जब नै खोज्छ अहिले होइन, प्राइभेट जबहरू गर्नु चाहँदैन।
हजुर।
यस्तो बाख्रा पालन यो पशु खेतीपातीपट्टि इन्ट्रेस्टै छैन मान्छेलाई होइन।
हजुर।
यसमा पनि छ, किन छैन? सरकारले दिने स्यालेरीभन्दा बेसी कमाउँछ नि।
हजुर।
तर हाम्रोमा युवाहरू चाहिँ अब त्योपट्टि छैन, सोच्दैन होइन, फाल्टै जाने अरूलाई नै उनीहरूले काम गरेर होटलतिर, होटल लाइनतिर काम गर्छ, काम गरेर त्यो त मालिकलाई मात्रै उँभो लाउँछ नि त होइन।
हजुर। हजुर।
तर आफू जहाँ छ ती नै हुन्छ, त्यो मालिक उँभो लाग्नु मात्रै हो। त्यो मालिक अरूलाई उँभो लाउनु भन्दा त आफू उँभो लागेको चाहिँ राम्रो लाग्छ। युवाहरूलाई यही भन्न चाहन्छु म।
हजुरले यही गर्नुहुन्छ कि अरू पनि केही कामहरू गर्नुहुन्छ?
अब हुनु चाहिँ अब मेरो हातमा धेरैवटा सिप छ है।
हजुर।
म बाख्रा पालन पनि गर्छु, इलेक्ट्रिसियनपट्टि पनि छु होइन, यो पुटिन डिजाइनहरू 3D पुटिनहरू पनि गर्छु होइन, अन्त गाडी पनि चलाउँछु। तर मैले त्यो सबलाई छोडिदिएको छु। म अहिले खालि एउटै ध्यान छ, म योबाट नै कुछ गरेर देखाउँछु।
तपाईँले यसको प्रेरणा कहीँबाट लिनुभयो कि तपाईँको आफैलाई लगाउ हो त बाख्राप्रति?
यो मेरो आफ्नै लगाउ, कोहीबाट सिकिनँ होइन।
कहीँबाट सिक्नु भएको होइन? हजुर।
मलाई सानोमा अब नेपालबाट एउटै बाख्रा दिनुभएको थियो हजुरबाले, त्यो बाख्राले नै मैले होइन अब जग्गा जमिनहरू किनेँ होइन, आफ्नो घरहरू पनि बनाएँ बाख्रैबाट।
हजुर।
अरे हुँदो रहेछ त, किन हुँदैन, हुन्छ हो।
ए हो।
अब
ए हजुरलाई चाहिँ बाख्रा चाहिँ मावालाबाट दिनुभएको थियो, त्यो बाख्राबाट तपाईँले घरहरू पनि बनाउनु भयो?
हजुर हजुर एकदम।
अरू?
अरू चाहिँ अब त्यही हो, के भन्न चाहन्छु भने छ होइन, आफ्नै गाउँघरमा बसेर कुछ गर, देखाइदेऊ न होइन। होल म त त्यही हो, त्यही भन्न चाहन्छु। मान्छे भएपछि घमण्ड चाहिँ नगर्ने, इख बोकेर हिँड्ने हो होइन।
हजुर।
कसैलाई यो गर्न त्यो गर्न भनेर सुझाव पनि नदिने हो, एकैपल्ट भन्ने हो, बुझ्यो भने बुझ्छ, बुझ्दैन भने चाहिँ अब बुझेन।
होइन, तपाईँबाट धेरै नै प्रेरित पनि भइरहेछ मान्छेहरू है, प्रेरणा पाइरहेको रहेछ। र त आज हामीले फाटकमा सुने तपाईँको बारेमा होइन, वहाँनिर एउटा साथी हुनुहुन्छ, उहाँले बाख्रा पालन गरेर धेरै नै राम्रो काम गरिरहनु भएको छ भनेर भन्नुभयो। र तपाईँको गाउँमा चाहिँ नामहरू फैलिँदै रहेछ नि त है, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
हजुर हजुर। अब यो चाहिँ एउटा के भने अब यो चाहिँ एउटा आफ्नो पहिचान हो भनौँ न। जस्तै एउटा बाख्राले गर्दा होइन मलाई चिन्छ, अब कता कताबाट किन्नेहरू पनि आउँछ, यो घर नाम भएको घर कहाँ छ हौ भन्दै सोध्दै आउँछ होइन।
हजुर।
यसले चाहिँ अब मान्छेलाई पनि चिनाउँछ, मान्छे पनि चिनिन्छ होइन। त्यही हो, त्यही भन्न चाहन्छु।
हस्, हुन्छ। हजुरले यति राम्रो सुझाव है हामी युवाहरूलाई दिनुभयो र परदेशभन्दा चाहिँ तपाईँले गाउँघरमै बसेर कार्य गरेको राम्रो भन्नुभयो है। तपाईँको यति राम्रो सुझाव र तपाईँको जाँगरलाई हामी पनि सलाम गर्दै हजुरबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
सन्जोग शर्मा।
सन्जोग शर्मा। हुन्छ, धन्यवाद।